बिचरा कान्छी यति बेला सागरलाई खोज्दै खोज्दै जङ्गलमा तडपिँदै गइरहेको अवस्था हामी देख्न सक्छौँ भने दर्शकवृन्द, उनलाई यति बेला रोक्नको लागि त्यहाँ प्रिया अगाडि सरिरहेकी छिन् भने जुनुले उनलाई यति बेला साथ छोडिसकेको अवस्था छ। जुनुले अब यो काम गर्दैन भनेर त्यहाँबाट उनी बाहिर हिँडिसकेको र फर्किसकेको अवस्था छ भने उता कान्छी र सन्तोष तथा ठुले त्यहाँ गइरहेको अवस्थामा अग्ला भिरहरू आउँछन्, बाटाहरू अप्ठ्यारा छन्, सबै अप्ठ्यारो हुँदै गर्दा त्यहाँ कान्छीलाई नजानको लागि विनय अनुनय गर्छन्। तर दर्शकवृन्द, कान्छी अनवरत रूपमा अगाडि बढिरहेकी छिन्। जसरी भए पनि मैले मेरो श्रीमानलाई भेटाउनु पर्छ भनेर उनी अगाडि बढिरहेको हामी देख्न सक्छौँ। अन्तमा दर्शकवृन्द, धेरै अप्ठ्यारा बाटाहरू पार गर्दै उनी अग्लो डाँडामा गएर जब चिच्याएकी थिइन्, कराएकी थिइन्, उनले दुखेसो गरेकी थिइन् भगवानसँग, मैले के बिगारेको थिएँ र मलाई यस्तो यातना दियो भगवान, मैले के भयो त भनेर उनले याचना गरिरहेकी थिइन्। र त्यत्तिकै क्रममा जब उनी धेरै रोइन्, त्यहाँ ठुलेले सम्झाएका थिए र सन्तोषले पनि सम्झाए केही बेर, तर त्यो सम्झाउँदै गर्दा उनले केही मानिनन्। तर त्यो थकाई पीडा सबै सहन नसकेर त्यहाँ बसिरहेका थिए। त्यहाँबाट उनीले बोलाएका थिए। दर्शकवृन्द, जब कान्छीले बुढा भनेर बोलाएकी थिइन्, त्यहाँ त्यो आवाज कहाँसम्म पुग्यो, जब त्यो सागर र सलिनाको कानसम्म पुग्यो, सलिना झस्किएकी छिन् भने उता सागरलाई मार्न भनेर आगोको वरिपरि जलाएर राखेका ती गुन्डाले आगो लगाएको अवस्थामा त्यहाँ सागरले जब होसमा आएका थिए, त्यति बेला कान्छीको आवाज सुनेका छन् र उनले पनि जवाब फर्काएका छन्। त्यहाँबाट खान्छु भन्दै त्यो आवाज कान्छीको कानसम्म पुगेको छ। हो दर्शकवृन्द, यति बेला कान्छीले त्यो आवाज सुन्दै गर्दा केही खुसी छाएको छ उनको मनमा भने उता सागर अत्यन्तै तडपाइमा छन्, पीडामा छन्, किनभने यति बेला उनी आगोको ज्वालामा जलिरहेका छन्। पिट्नुसम्म पिटेर उनलाई घायल बनाएपछि उनले आगोको रापमा जलाउँछु भनेर वरिपरि आगो बालेर रुखमा बाँधेको अवस्था छ। दर्शकवृन्द, ती गुन्डाले उता सलिना भने यति बेला रोइरहेकी छिन्, सागरलाई छोडिदिनु न, किन यस्तो गर्नुभएको छ भन्दै उनले यति बेला विनय अनुनय गरेकी छिन्। तर ती उनका मामाले सुनिरहेको अवस्था हामीले देखेका छैनौँ दर्शकवृन्द। साँच्चै नै दर्शकवृन्द, यति बेलाको समयमा कान्छी सिरियल हेर्दै गर्दा मन नरुने सायद कमै होला। महिनौदेखि जङ्गलको बास बसिरहेको जुन हामीले एउटा कथा देखेका छौँ कान्छी सिरियलमा, त्यो अत्यन्तै दुःख लाग्दो छ। त्यो सबैको परिवेशसँग नमिले पनि धेरैको जीवन कथासँग मिलेको छ। दर्शकवृन्द, उनलाई घनघोर जङ्गलमा लगेर बन्धक बनाइएको छ भने उता कान्छीलाई सागरसँग मिल्न नदिनको लागि र भेट हुन नदिनको लागि प्रिया यति बेला अगाडि सरिरहेकी छिन्, उनलाई खोज्दै जङ्गल गइरहेकी छिन्, किनभने उनी कान्छीकी सौता हुन्। दर्शकवृन्द, जुनुले साथ दिएकी थिइन्, तर यति बेला जुनु पनि उनीबाट अलग भएको अवस्था छ। उनी रिसाउँदै झगडा भइसकेपछि उनी त्यहाँबाट फर्केर घरतिर आएकी छन् भने यति बेला प्रिया अगाडि बढिरहेकी छिन्। के साँच्ची नै प्रियाले अगाडि भेटाउलिन् त सागरलाई या कान्छीले भेटाउलिन्? दर्शकवृन्द, त्यो थाहा पाउनको लागि हामीले अर्को एपिसोड कुर्नुपर्ने हुन्छ। आउँदो एपिसोड 248औं भागलाई दर्शकवृन्द हो। साँच्चै नै यति बेलाको समयमा उता कान्छाले भने उनकी जुन गर्लफ्रेन्ड विवाह गरेर लिएका थिए, घरमा फर्काइसकेपछि माग्नको लागि आउनु भनेर उनलाई भनेका थिए र उता यति बेला उनका बुवाले दबाब दिइरहेको अवस्था छ, माग्नको लागि छिटो नै बोला तेरो त्यो हुनेवालालाई, नत्र भने अन्त बिहे गरिदिन्छु भन्दै उनले धम्की दिन थालेको अवस्था हामी देखेका छौँ। दर्शकवृन्द, साँच्चै नै अबको एपिसोडमा हामीले बवाल देख्नेवाला छौँ। दर्शकवृन्द, उता अब ठुले र सन्तोष तथा कान्छीले के सागरलाई साँच्चै नै भेटाउलान् या उनीको मुक्त गर्न सक्लान् त ती गुन्डाको पन्जाबाट? त्यसको लागि हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। दर्शकवृन्द, अब साँच्चै नै कान्छीले ती दुःख पाइरहेकी छिन् र ती सलिनाले पनि पहिला सहयोग त गरिनन्, अहिले बल्ल आएर सागरलाई छोडिदिनु भनेर बनावटी रूपमा उनले यति बेला भनिरहेको अवस्था छ छोड्नको लागि, तर उनले छोडिरहेको अवस्था हामी देखेका छैनौँ।
त दर्शकवृन्द, हामीले यो हेर्दै गर्दा यो एउटा सामाजिक कथावस्तु भएको हिसाबले समाजमा चलेको घटनाक्रमलाई जुन घटना कथावस्तु छन् टपक्कै टिपेर कथामा उठाइएको छ। यो कथाले दिन खोजेको सन्देश भनेको हामीले जुन एउटा राम्रो मान्छेलाई साथ दिनुपर्छ, राम्रो मान्छेलाई यो समाजमा रहन दिँदैन र अरूको भलाइको लागि काम गर्ने क्रममा त्यस्ता मान्छेहरूलाई जसरी पनि दबाउने र हराउने मार्ने खेल खेलिन्छ भनेर यो नयाँ एपिसोडले दिन खोजेको सन्देश हो। दर्शकवृन्द, यति भन्दै आजको यो रिभ्यू भिडियोबाट बिदाउन चाहन्छु। एचआर पौडेल अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा भएँ। सब्सक्राइब, लाइक, सेयर गर्न नभुल्नुहोला। हस्त नमस्ते।